हेलो एभ्रिवान, तपाईहरु सबैलाई सिए एस्पिरेन्ट्स आइक्यान ग्रुपको युट्युब च्यानलमा स्वागत छ। आज हामी विशेष गरेर उत्तर पुस्तिकाको छायाप्रति हेर्न दिने तथा उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2076 लाई डिस्कसन गर्नेछौँ। हाम्रो रिजल्ट आइसकेको अवस्था छ अहिले। जसले रिजल्टमा सफलता हासिल गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै शुभकामना तथा बधाई व्यक्त गर्न चाहन्छौँ र जसले चाहिँ असफलता हासिल गर्नुभएको छ, यो एउटा जीवन हो, जीवनमा सफलता असफलता भन्ने कुरो भइ नै रहन्छ। यसलाई नेगेटिभली नलिएर यसलाई यो फेलियर्सबाट हामीले आफ्ना कमी कमजोरीहरू पत्ता लगाएर अझ अर्को इक्जाममा राम्रो गर्ने प्रयास गर्नेछौँ हामी सबैजना मिलेर भन्ने हामी आशा राख्दछौँ। अब ढिला नगरेर हामी यसको बारेमा कसरी चाहिँ हामीले आफ्नो उत्तर पुस्तिकाको छायाप्रति हेर्न सक्छौँ, के के कुराहरू हामीले पालना गर्नुपर्छ भन्ने कुरामा हामी डिस्कसन गरौँ। पहिले त हाम्रो 3 नम्बरमा उत्तर पुस्तिकाको छायाप्रति हेर्न दिने तथा उपलब्ध गराउने उपसमिति भनिएको छ। उपसमिति एउटा बनाइनेछ यो प्रक्रियाको लागि मात्र भन्न खोजिएको हो। र अर्को महत्त्वपूर्ण कुरा, उत्तर पुस्तिकाको छायाप्रति हेर्नका लागि निवेदन दिनुपर्नेछ सबैभन्दा पहिले त। अब हाम्रो रिजल्ट आइसकेपछि यदि हामीलाई आफ्नो रिजल्ट मन ठिक लागेन, त्योभन्दा राम्रो हुनसक्छ, केही काउन्टिङ मिस्टेक भएको पनि हुनसक्छ भन्ने लाग्यो भनेपछि हामीलाई थाहै छ हामी रिटोटलिङ पनि गर्न सक्छौँ। रिटोटलिङमा दिइसकेपछि हामीले यदि रिटोटलिङको रिजल्ट आइसके पश्चात पनि हामीलाई त्यो रिटोटलिङको रिजल्ट चित्त बुझेन भनेपछि रिटोटलिङको रिजल्ट आएको 15 दिनभित्र एडमिट कार्ड, ओरिजिनल सिटिजनसिप र 5000 पर सब्जेक्ट हामीले लगेर हामीले आफ्नो सेल्फ एपिरियन्समा, सेल्फ प्रेजेन्समा आइक्यानको एजुकेसन डिपार्टमेन्टमा निवेदन दिन सक्छौँ हामी। यो कुरा हाम्रो कति लिने भन्ने कुरा हाम्रो 12मा भनिएको छ। 12मा तोकिएको शुल्क भन्नुको मतलब त्यहाँ हामीले 5000 पर सब्जेक्ट तोकिएको छ। र अर्को 5 नम्बरमा कुरा गर्दाखेरि उत्तर पुस्तिकाको छायाप्रति हेर्न दिनुपर्ने भन्ने कुरामा एजुकेसन डिपार्टमेन्टले इक्जामिनरको परिचय नखुल्ने गरी आइक्यानले गठन गरेको उपसमितिको रहोबरमा एन्सर सिट हेर्न सकिनेछ कुनै पनि स्टुडेन्टले 4मा भने बमोजिम एप्लिकेसन दिइसकेपछि भन्ने कुरा गरिएको छ। र 6को कुरा गर्दाखेरि उत्तर पुस्तिकाको छायाप्रति हेर्दा परीक्षार्थीले पालना गर्नुपर्ने आचरण तथा शर्तहरूको कुरा गर्दाखेरि हामीले फोटोकपी, छायाप्रति भनेको फोटोकपी, हाम्रो एन्सर सिटको फोटोकपी हेर्ने बेला हामीले त्यहाँ कुनै पनि खालका त्यो स्थानमा मोबाइल, क्यामेरा, ल्यापटप लगायत कुनै पनि विद्युतीय वा अन्य उपकरण, अन्य सामग्रीहरू चाहिँ लैजान पाइने छैन भन्ने कुरा गरिएको छ। र सेकेन्डमा हाम्रो परीक्षार्थीले आफूले निवेदन दिएको विषयको मात्र हेर्न पाउनेछ भन्ने कुरा गरिएको छ। अर्को, उत्तर पुस्तिकाको फोटोकपी हेर्न निवेदन दिने परीक्षार्थीलाई उत्तर पुस्तिकाका कुनै पनि तवरले लैजान दिने छैन भन्ने कुरा गरिएको छ। घर लैजान नदिने भन्ने कुरा गरिएको छ। र अर्को कुरा गर्दाखेरि उत्तर पुस्तिका हेरिसकेपछि रिचेकिङको लागि दिने अथवा कुनै पनि स्पष्टीकरण माग्ने एक्जामिनरबाट त्यस्तो चाहिँ पाइने छैन भन्ने कुरा गरिएको छ। अर्को कुरा, एन्सर सिटलाई पब्लिकली सेयर वा कम्पेयर गरेर आइक्यान अर आइक्यानका जस्ता संस्थामा उजुरी गर्न नपाइने भन्ने कुरा यसमा गरिएको छ। र उत्तर पुस्तिका हेर्नुभन्दा अगाडि हामीले त्यहाँ एग्रिमेन्टमा साइन गर्नुपर्ने हुन्छ। आइक्यानले त्यो एग्रिमेन्टमा सहमति जनाएपछि मात्र हेर्न पाइन्छ, सहमति नजनाएर हामीले चाहिँ एन्सर सिट हेर्न सक्दैनौँ भन्ने कुरा गरिएको छ। र अर्को कुरा गर्दाखेरि उत्तर पुस्तिकामा लिमिटेसन राखेको छ एउटा, आधा घन्टामा मात्र, म्याक्सिमम् आधा घन्टा हामीलाई समय उपलब्ध गराइनेछ, त्यो समयभित्र हामीले आफ्नो एन्सर सिट हेर्न सक्छौँ भन्ने कुरा गरिएको छ। अब 7मा भन्दाखेरि उत्तर पुस्तिकाको छायाप्रति हेर्न नदिने अवस्थाहरू, कस्ता कस्ता अवस्थामा चाहिँ हामीलाई आफ्नो यो फोटोकपी, एन्सर सिटको फोटोकपी हेर्न नदिने भन्ने कुरा गरिएको छ भनेपछि पहिलो नम्बरमा परीक्षार्थीको परीक्षा फल रद्द भएको वा स्थगित भएको अवस्थामा, त्यस्तो रद्द अथवा स्थगित भएको अवस्थामा हेर्न दिने छैन। परीक्षार्थीले खराब आचरण गरी कुनै पनि डिसिप्लिनरी एक्सन आइक्यानले लिएको छ, निलम्बित अथवा निष्कासित गरिएको छ भनेपछि त्यस्तो भए बेला पनि उसले आफ्नो एन्सर सिट हेर्न पाउने छैन। र यो जुन कार्यविधि छ, यो कार्यविधिको नियम पालना नगरेमा पनि त्यसरी चाहिँ र भने बमोजिम जुन हामीले 4 नम्बरमा निवेदन दिनुपर्ने भन्ने कुरा छ, त्यो निवेदन नदिए दिएको पनि छैन भनेपछि त्यस्तो अवस्थामा पनि हामीले उत्तर पुस्तिका अथवा एन्सर सिट हामीले हेर्न पाउने छैनौँ। र छायाप्रति अथवा यो उत्तर पुस्तिकाको फोटोकपी जुन छ त्यो एकचोटि हामीले हेरिसकेका छौँ पहिले नै भनेपछि अब दोस्रोचोटि हेर्न पाइने छैन, एकचोटि मात्र हेर्न पाइनेछ भन्ने कुरा गरिएको छ। र नियमावली बमोजिम पुनर्योगको लागि निवेदन नदिएमा भन्ने कुरा गरिएको छ। परीक्षा उत्तीर्ण भएको अवस्थामा, परीक्षा उत्तीर्ण भइसकेपछि नपाइने र तत्कालै भएको परीक्षा बाहेक अघिल्लो परीक्षाको नपाइने भन्ने कुरा गरिएको छ। अब अहिले रिसेन्ट इक्जामको जुन रिजल्ट आएको छ त्यसको चाहिँ हामीले एन्सर सिट हेर्न पाउँछौँ भनेर हामीले चाहिँ हेर्न पाउनु पर्यो भनेर निवेदन दिने हो, त्यसपछि मात्र हामीले पाउँछौँ, नत्र भने त्योभन्दा अगाडिको दुई चारवटा एटेम्प्ट अथवा सेकेन्ड त्योभन्दा अगाडिको एटेम्प्ट त्यस्तोको चाहिँ पाइने छैन भन्ने कुरा गरिएको छ। र 8 नम्बरमा हाम्रो यो एन्सर सिटको फोटोकपी उपलब्ध गराउने सम्बन्धमा विशेष व्यवस्था, कस्तो कस्तो अवस्थामा के के गर्नुपर्छ हामीले यो हामीले घर लग्नलाई अथवा हामीलाई उपलब्ध गराइदिनु पर्यो भनेर आइक्यानलाई भन्नलाई हामीले के के गर्नुपर्छ र भन्ने कुरा गर्दाखेरि सबैभन्दा पहिले त परीक्षार्थीले कार्यविधि बमोजिम जुन छ उत्तर पुस्तिकाको छायाप्रति उपलब्ध गराइदिन पाऊँ भनी परीक्षा विभागमा एजुकेसन डिपार्टमेन्टमा निवेदन दिन सक्नेछ, दिनुपर्ने हुन्छ। र निवेदन दिइसकेपछि निवेदन प्राप्त भएमा दफा 3 मा जुन उपसमिति गठन गर्ने भनिएको छ त्यो बमोजिम उपसमितिमा उक्त निवेदन पेश गरिनेछ। त्यो उपसमितिमा पेश गरिसकेपछि त्यहाँ छलफल उत्तर पुस्तिका उपलब्ध गराउनु पर्ने सम्बन्धमा उपसमितिमा छलफल गरी त्यस्तो उत्तर पुस्तिकाको प्रतिलिपि उपलब्ध गराउन परीक्षा विभागलाई जानकारी गराउनु पर्नेछ भन्ने कुरा गरिएको छ। त्यसपछि गएर खण्ड ग माथि भने ग नम्बरमा भन्ने सँगै त्यसपछि खण्ड गमा बमोजिम जानकारी प्राप्त भएमा परीक्षा विभागले सम्बन्धित विद्यार्थीलाई 7 दिनको समय दिई उत्तर पुस्तिकाको छायाप्रति उपलब्ध गराउनु पर्नेछ भन्ने कुरा गरेको छ। माथि डिसिजन भइसकेपछि 7 दिनभित्र, डिसिजन भएको 7 दिनभित्र चाहिँ उत्तर पुस्तिकाको फोटोकपी चाहिँ प्रोभाइड गराउनु पर्ने भन्ने कुरा गरिएको छ। र अन्तिममा जुन परीक्षा विभागबाट एजुकेसन डिपार्टमेन्टमा जुन माथि घमा भने जस्तै जसरी त्यो जुन सूचना दिइसकेपछि त्यो सूचना एउटा लिमिट टाइम पिरियडभित्र विद्यार्थी चाहिँ उपस्थित भएन भनेपछि त्यस्तो अवस्थामा पनि उपलब्ध गराउने छैन, त्यसपछि चाहिँ त्यो समय गइसकेपछि भन्न खोजिएको छ। र 9 नम्बरको कुरा गर्दाखेरि 9 नम्बर र हाम्रो 6 नम्बर उस्तै उस्तै हुन्। 9 नम्बर हाम्रो यो कस्तो कस्तो अवस्थामा उत्तर पुस्तिकाले पालना गर्नुपर्ने शर्तहरू भनिएको छ। हाम्रो 9 नम्बर र नगराइने अवस्थाहरू, उत्तर पुस्तिका छायाप्रति उपलब्ध नगराइने अवस्था र हाम्रो माथिको यो 7 नम्बर नै भनौँ नगराइने अवस्थाहरू चाहिँ हाम्रो सेम सेम नै हुन् र सबै सबै कुराहरू सेम नै छन्। यसमा 10 नम्बर जाँदाखेरि उत्तर पुस्तिकाको अथवा हाम्रो यो एन्सर सिटको छायाप्रति प्राप्त गर्ने परीक्षार्थीले पालना गर्नुपर्ने आचरणहरू भन्ने कुरा गर्दाखेरि जुन 6 मा हामीले गरेका छौँ कुरा त्यही कुरा नै हो। कस्ता कस्ता हामीले कुराहरू चाहिँ हामीले पालना गर्नुपर्ने हुन्छ भनाइ त्यो कुरा हो। र उत्तर अर्को कुरा खमा एडिसनल कुरा छ एउटा, उत्तर पुस्तिकाको छायाप्रति कुनै पनि व्यक्ति संस्थालाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कुनै पनि माध्यम वा सामाजिक सञ्जाल मार्फत दिन वा जानकारी दिन वा सार्वजनिक गर्न हुँदैन भन्ने कुरा गर्छ। यस्तो कुरा चाहिँ हामीले गर्नु भएन। र सजायको कुरा गर्दाखेरि सेक्सन अथवा 11 नम्बरमा भनौँ, कुनै पनि परीक्षार्थीले यो कार्यविधि बमोजिम पालना गर्नुपर्ने आचरण तथा शर्तहरू उल्लङ्घन गरेमा, जुन यहाँ भनिएका छन् यी कुराहरू चाहिँ पालना नगरेमा परीक्षार्थीलाई परीक्षा समितिको सिफारिस परिषदले नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाले सञ्चालन गरेको कुनै पनि परीक्षा सम्मिलित हुन नपाउने गरी बढीमा 3 वर्षको लागि निलम्बन गर्न सक्नेछ भन्ने कुरा गरिएको छ। यी कुराहरू पालना नगरेपछि हामीलाई 3 वर्षसम्म हामीलाई चाहिँ इक्जाम दिन नपाउने भनेर चाहिँ हामीलाई चाहिँ सजाय सुनाइने पनि सकिने छ बढीमा बढी भन्ने कुरा गरेको छ। अर्को कुरा गर्दाखेरि उत्तर पुस्तिकाको छायाप्रति प्राप्त गर्ने व्यक्तिले कुनै पनि व्यक्ति संस्थालाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कुनै पनि माध्यम वा सामाजिक सञ्जाल मार्फत दिने वा जानकारी दिने वा सार्वजनिक गरेमा परीक्षार्थीलाई परीक्षा समिति को सिफारिस परिषदले नेपाल चार्टर्ड एकाउन्टेन्ट्स संस्थाले सञ्चालन गरेको कुनै पनि परीक्षामा सम्मिलित हुन नपाउने गरी बढीमा 5 वर्षसम्मको लागि पनि निलम्बित गर्न सक्नेछ भन्ने कुरा गरिएको छ। यी भए हामीले पालना नगरेमा, हामीले चाहिँ जुन कुराहरू नगर्न भनेको छ यस नियमावलीमा त्यो कुराहरू गरेमा यी सबै कुराहरूमा 3 वर्ष अथवा 5 वर्षसम्म पनि हामीलाई निलम्बित इक्जाम दिन नपाउने गरी निलम्बित गर्ने भन्ने कुरा गरिएको छ। र दस्तुरको कुरा हामीले माथि नै गरिसक्यौँ, त्यही कुरा नै हो। र यस कार्यविधिमा बमोजिम परीक्षार्थीले उत्तर पुस्तिकाको छायाप्रति हेर्नको लागि प्रति विषय 5000 भनेको छ र कार्यविधि बमोजिम उत्तर पुस्तिकाको छायाप्रति प्राप्त गर्नका लागि प्रति विषय यो चाहिँ 7000 चाहिँ हाम्रो प्राप्त गर्नको लागि, माथि हेर्नको लागि 5000 र हामीले चाहिँ घर लिनु पर्यो भनेपछि अथवा हामीले प्राप्त गर्नु पर्यो त्यसको फोटोकपी एन्सर सिटको भनेपछि, चेक्ड एन्सर सिटको फोटोकपी भनेपछि यसमा चाहिँ 7,000 हाम्रो दस्तुर तिर्नुपर्नेछ भन्ने कुरा गरिएको छ। अब यी कुराहरू यिनै हुन्। यसमा चाहिँ हामीले यसरी चाहिँ यो प्रक्रिया फलो गरेर र यी कुराहरू हामीले पालना गर्नुपर्ने हुन्छ। हामीले उत्तर पुस्तिका लिँदाखेरि यी कुराहरू ध्यान दिनुपर्ने हुन्छ। Thank you everyone.